कोनिचिवा, नमस्ते। आज चाहिँ हामी चाहिँ लेसन 29 को चाहिँ मारुबाचुको पार्टमा आएको छौँ है त। यसको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सिडी 12 मा गएर हजुरले सुन्न सक्नुहुन्छ हैन। साथै यस भिडियोको तल लिङ्कमा पनि यसको अडियो हालिदिन्छु, हजुरले अडियो पनि सुन्न सक्नुहुन्छ। अब मारुबाचुमा जाउँ है त। यहाँ चाहिँ इचिबान, निबान, सानबान अनि योनबान है, यहाँ योनबानसम्म छ है त। अब कुन चाहिँ मारु हो कुन चाहिँ बाचु हो अब हामी बुझौँ है त। अब सुरुमा इचिबान है त। इचिबानमा हेर्नु होला, ओतोकोले के भन्छ भन्दाखेरि सामुई देशने भन्छ है त। सामुई देशने भनेको चाहिँ चिसो छ है, जाडो छ है भन्छ है त। अनि त्यो सुनेर ओन्नाले के भन्छ त, आ आ भनेको अरू के होइन, यो आश्चर्यजनक शब्द हो यो त, आ भनेको है त। यो मादो गा सुकोसी आइतेमा सियो भन्छ है त। मादो गा सुकोसी आइतेमा सियो भनेको चाहिँ झ्याल चाहिँ थोरै खुल्ला छ है, झ्याल चाहिँ थोरै ओपन भएको छ है भन्छ। अनि त्यो सुनेर ओतोकोले के भन्छ त, आ सौ देशने भन्छ है त। आ अँ है भन्छ। सिमेमा सेउका बन्द गरौँ भनेर उसले क्वेसन सोध्छ है त। अनि ओनाले के भन्छ त्यो सुनेर, ए ओनेगाई सिमास, ए ओनेगाई सिमास भनेको अँ हुन्छ प्लिज बन्द गरिदिनुहोस् भन्ने मिनिङ लाग्छ है त। अनि यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। त्यो बिपमा अर्को छोरी मान्छेले के भन्छ त, हेयानो मादोवा आइतेमास्ता भन्छ है त। कोठाको झ्याल चाहिँ खुल्ला थियो भन्छ। यो मारु कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, है ओनाले के भन्छ त, आ मादोगा सुकोसी आइतेमासियो भन्छ नि त। झ्याल चाहिँ हैन, झ्याल चाहिँ थोरै खुल्ला छ है भनेको छ नि त। यहाँ तल के भन्छ त, हेयानो मादो वा आइतेमास्ता भनेको चाहिँ कोठाको झ्याल चाहिँ खुल्ला थियो भन्छ नि त। त्यही भएर चाहिँ यो माथिकोसँग यो तलको के भयो त, म्याचिङ भयो हैन, त्यही भएर मारु भएको यसरी। अब अर्कोमा जाउँ, निबानमा जाउँ। निबानमा चाहिँ ओतोको छोरा मान्छेले के भन्छ है, सुमिमासेन कोनो कपी कि चुखाते मोही देशका भन्छ है। एक्सक्युज मी, माफ गर्नुहोस्, यो फोटोकपी मेसिन चाहिँ प्रयोग गर्दा पनि हुन्छ, यो फोटोकपी मेसिन चाहिँ प्रयोग गरे पनि हुन्छ भनेर उसले चाहिँ क्वेसन सोधेको छ है त। अनि त्यो सुनेर ओन्नाले के भन्छ त, कोनो कपी कि इमा क्वारेती इरुन देश सुमिमासेन गा निखाइ नो चुखाते खुदासाई भने के हो त, यो फोटोकपी मेसिन अहिले बिग्रेको छ, माफ गर्नुहोस्, दुई तलाको प्रयोग गर्नुहोस्, दुई तलाको युज गर्नुहोस् भन्छ। अनि त्यो सुनेर ओतोकोले के भन्छ त, हाई वखारी मास्ता हुन्छ, I understood, बुझेँ भन्छ है त। अब यति बुझिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। त्यो बिपमा के भन्छ त, निखाइनो कपी कि वा इमा कोसियो सित्तेमास भन्छ है त। दुई तलाको फोटोकपी मेसिन चाहिँ अहिले बिग्रेको छ भन्छ। यो मारु कि बाचु हो त? यो बाचु हो। यो किन बाचु भन्दाखेरि यहाँ हेर्नुहोस्, उनीहरूले के भन्छ भन्दाखेरि कोनो कपी कि इमा क्वालिटी देश, यो फोटोकपी मेसिन चाहिँ अहिले बिग्रिएको छ, सुमिमासेन माफ गर्नुहोस् भन्छ है त। निखाइ नो चुखाते कुदासाई, दुई तलाको प्रयोग गर्नुहोस् भनेको छ नि त हैन, दुई तलाको प्रयोग गर्नुहोस् भनेको छ। यहाँ तल चाहिँ के भन्दैछ त, निखाइनो कपी किवा इमा कोसिसितिमास भन्छ। दुई तलाको फोटोकपी मेसिन चाहिँ अहिले बिग्रेको छ भनेको छ। त्यही भएर माथि चाहिँ दुई तलाको प्रयोग गर्नुहोस् भनेको छ, तल चाहिँ दुई तलाको बिग्रेको छ भन्छ। त्यही भएर माथिको सेन्टेन्ससँग तलको सेन्टेन्स चाहिँ म्याचिङ भएन अनि बाचु भएको, बिग्रेको चाहिँ एक तलाको। यसरी हामीले बुझ्नुपर्छ है त हैन। कोनो कपी किवा इमा क्वारे तेरुन देश भन्छ, यो फोटोकपी मेसिन चाहिँ बिग्रिएको छ हैन। सुमिमासेन गा निखाइनो चुखाते कुदासे, दुई तलाको प्रयोग गर्नुहोस् भनेको मिनिङ के भन्दाखेरि एक तलाको चाहिँ बिग्रेको रहेछ, दुई तलाको चाहिँ प्रयोग गर्नुहोस् भनेको रहेछ। यसरी हामीले बुझ्नुपर्छ। अर्को सानबानमा जाउँ। सानबानमा चाहिँ ओतोकोले के भन्छ है, इरासै मासै भन्छ है, welcome स्वागतम भन्छ। अनि उनीहरूले के भन्छ त, आनो। यो आनो भनेको ठेक हो, यो भनेको है त। किन कोचिरा, कोचिरा भनेको यो कोको, कोको चाहिँ प्लेटफर्म हो यो। किन कोचिरा नि खासा वासुरेते सीमातान देश गा भन्छ है त। हिजो यहाँतिर छाता चाहिँ बिर्से भन्छ है त।
अनि त्यो सुनेर ओतोकोले के भन्छ त? खासा देसु का, छाता हो भन्छ। अनि फेरि त्यो सुनेर ओन्नाले के भन्छ त? ए, ए भनेको अँ भनेको है त। ए आखाइ खासा देसु, अँ रातो छाता हो भन्छ। आनो तेबुरु नो योको नि ओइतान देसु का भन्छ है त। उ त्यो टेबलको छेउमा राखेको थिएँ, उ त्यो टेबलको किनारामा राखेको थिएँ भन्छ। अनि फेरि त्यो सुनेर ओतोकोले के भन्छ त? आ, यो आ भनेको नि, आ भनेको त आश्चर्यजनक शब्द हो। चोत्तो मात्ते खुदासाई भन्छ, एकैछिन पर्खँदै गर्नुहोस् भन्छ हैन। डट डट भनेको चाहिँ अब उसले त्यहाँ गएर खोज्छ हैन, खोजिसकेपछि अब छाता लिएर आउँछ। छाता लिएर आएर के भन्छ फेरि? कोरे देसु का, यो हो भन्दै देखाउँछ है त। अनि त्यो देखेर उनीहरूले के भन्छ त? आ सोरे देसु, अँ त्यो हो भन्छ। दोमो सुमिमासेन भनेको के हो त? Thank you so much भनेको यो। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है। त्यो बिपमा, त्यो बिप बजिसकेपछि अर्को छोरी मान्छेले बोल्छ अनि के भन्छ त? ओन्ना नो हितो नि खासा वासुरेमास्ता भन्छ है त। छोरी मान्छेले टेबलको छेउमा छाता बिर्सिनु भयो अरे। छोरी मान्छेले चाहिँ टेबलको किनारामा छाता बिर्सिनु भयो। यो मारु हो कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस् हैन, ओन्नाले के भन्छ त? ए आखाइ खासा देसु, अँ रातो छाता हो। आनो तेबुरु नो योको नि ओइतान देसु का भन्छ। उ त्यो टेबलको चाहिँ छेउमा राखेको थिएँ भन्छ। त्यसैकै आधारमा हैन ओतोकोले चाहिँ आ चोत्तो मात्ते खुदासाई, एकैछिन पर्खिनुहोस् हैन। अनि त्यहाँ त्यो टेबल, उसले त्यो टेबलको छेउमा राखेको थियो भन्छ, त्यहाँ टेबलको छेउमा खोज्न गयो नि त हैन। अनि भेटेर चाहिँ फेरि कोरे देसु का, यो हो भन्यो हैन। अनि आ सोरे देसु दोमो सुमिमासेन, अँ त्यो हो, thank you so much भन्यो। अनि तल टिटपछि के भन्यो त? ओन्ना नो हितो वा तेबुरु नो योको नि खासा वासुरेमास्ता, छोरी मान्छेले चाहिँ टेबलको छेउमा छाता बिर्सिनु भयो भन्छ नि त। त्यही भएर यो सेन्टेन्ससँग यो सेन्टेन्स के छ त? म्याचिङ भएको छ। त्यही भएर चाहिँ के भएको त? मारु भएको यसरी। अब योनबानमा जाउँ। अब योनबानमा के छ? ओतोको छोरा मान्छेले के भन्छ है? इमा चोत्तो इ राइस्यु नो खाइगी नि चुइते हानासिताइन दा केदो भन्छ है। इमा चोत्तो इ भनेको चाहिँ अहिले एकैछिन कुरा गर्न मिल्छ, अहिले एकैछिन हजुरको समय छ भन्छ है त। अनि राइस्यु नो खाइगी नि चुइते हानासिताइन दा केदो भनेको चाहिँ आउने हप्ताको मिटिङको बारेमा कुरा गर्न चाहन्छु भन्छ है त। अनि त्यो सुनेर उनीहरूले के भन्छ त? आ कोरे कपिसिते सिमाताइन दा केदो सुगु वारुकारा भन्छ है त। आ भनेको आश्चर्यजनक शब्द है त। आ कोरे कपिसिते सिमाताइन दा केदो सुगु वारुकारा भनेको के हो त? यो फोटोकपी गरिसक्छु हैन, तर तुरुन्तै सकिन्छ त्यसैले भन्छ है त। यो फोटोकपी चाहिँ गरिसक्न चाहन्छु तर तुरुन्तै सकिन्छ त्यसैले भन्छ है त। अनि त्यसै गरी ओतोकोले के भन्छ त फेरि? वाकात्ता हैन, बुझे भन्छ। अनि ज्या ओवात्तारा इते भन्छ। त्यसो भए सक्यो भने भन्नुहोस् भन्छ है त। अनि यति बोलिसकेपछि अनि चाहिँ एउटा सानो बिप बज्छ है त। अनि बिप बजेपछि के भन्छ फेरि? अनि ओन्ना नो हितो वा मो कपिसिते सिमाइमास्ता भन्छ है त। छोरी मान्छेले चाहिँ अलरेडी नै फोटोकपी गरिसक्नुभयो भन्छ है त। यो मारु हो कि बाचु हो त? यो बाचु हो। यो किन बाचु भन्दाखेरि माथि हेर्नुहोस्, यहाँ माथि के भन्छ भन्दाखेरि कोरे कपिसिते सिमाइताइन दा केदो सुगु वारुकारा भन्छ नि। यसको मिनिङ के हो त? यो चाहिँ यहाँ चाहिँ यो चाहिँ फोटोकपी गर्न चाहन्छु हैन, यो फोटोकपी चाहिँ गर्न चाहन्छु अथवा फोटोकपी चाहिँ गरिसक्न चाहन्छु भनेको छ नि त। अनि तर तुरुन्तै सकिन्छ त्यसैले भनेको छ नि त। यानि कि उसले फोटोकपी चाहिँ गरिसकेका छैन हैन। तर यहाँ तल के भनिदिएको छ त? ओन्ना नो हितो वा मो कपिसिते सिमाइमास्ता, छोरी मान्छेले चाहिँ अलरेडी नै फोटोकपी गरिसक्नु भयो भनेको छ नि त। त्यही भएर माथि चाहिँ सकेको छैन यो सेन्टेन्समा, तर यो तलको सेन्टेन्समा चाहिँ सकिसक्यो भनेको छ। त्यही भएर माथिकोसँग तलको म्याचिङ भएन अनि बाचु भएको। यसरी नै हामीले चाहिँ मारु बाचुहरू मजाले फाइन्डिङ गर्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमासु गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। अरिगातो।